यहाँ आएको रहेछ है, अब फलेको छ खोर्सानी टिपिरहेको छ।
बाँदरले नभए।
के हो चियो बच्चा रुख टमाटर ड्याम। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र म पनि अब धेरै सन्चो भयो भनौँ न, ज्वरोहरू पनि जाति भइसकेको छ। अनि हल्का मार्की चाहिँ अब लागिरहेको छ, यो त अब बिस्तारै बिस्तारै जाति भइहाल्छ है। र अहिले चाहिँ ठ्याक्कै 6:10 भइसकेको छ बिहानको है। र बिहानको सधैँको जस्तै अब मेरो चाहिँ ड्युटी त्यही हो, डेरी जानुपर्छ है। डेरी जाँदैछु। अनि यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला है। अनि म चाहिँ यस्तै अब गाउँ बस्तीको है अर्ग्यानिक भिडियोहरू लिएर आउँछु नि त। गाउँ बस्तीमा सागसब्जीहरू के लाउँछ है, के खान्छ, के गर्छ, त्यो भिडियोहरू लिएर आउँछु। अनि तपाईँहरूको चाहिँ एकदमै साथ सपोर्ट चाहिँ एकदमै जरुरी छ है। हजुरहरूले प्लिज साथ सपोर्ट गरिदिनुहोस् होला है। र भन्दै आजको भ्लग पनि स्टार्ट भइसकेको छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। अब चाहिँ बिहानको ड्युटी लागेको म चाहिँ डेरी, अनि साथीहरूले पनि सबैजनाले छोडेर आज पनि गइसकेको छ, किनभने आज पनि म अलिकति ढिलो भइसकेको छु नि त। र अहिले चाहिँ अब हल्का हल्का पानीहरू पनि पर्दैछ, पानीमा चाहिँ भिज्नु चाहिँ नपर्ने खास भने, छाता पनि नलिआएको छ भने चाहिँ पानी आइदिएन भने त ठिकै छ है। पानी आयो भने चाहिँ अब भिज्यो भने चाहिँ ज्वरो आउँछ फेरि, त्यही हो मेन चाहिँ। गयो केटाहरू, म पनि ढिलो भएको छु है। गइसकेको छ साथीहरू पनि। ल अब चाहिँ लागेको। यहाँ पनि सफा गर्दैछ बाटो। छिटो आएछ। सफा गरेछ है यहाँ पनि बाटो मजाले। किन छिटो गरेछ? छिटो गरेछ आज। पानी आउला जस्तो छ त है।
आउँछ।
म पनि ढिलो भयो क्या है, सबैजना आइसक्यो।
भाउजू आएको छ।
बसन्त दिदी आउँदैछ भर्खर। ल दुध पनि भरेर फर्केको म चाहिँ आज एकछिन यहाँनिर भाइहरूको पनि निक्लेर जानुपर्ने छ। अनि हजुरहरूलाई त्यो खोर्सानी पनि देखाउँछु म है। हाम्रोतिर चाहिँ मरेको छ खोर्सानी, यहाँ भाइहरूको चाहिँ एकदमै दामी भएको छ नि त खोर्सानी चाहिँ हेरेर। ल एकछिन आज निक्लिएर जाने, धेरै भइसक्यो। अस्ति बडाको 45को कामदेखि चाहिँ म आएको पनि छुइनँ नि त। अब एकछिन निक्लेर जाने है। कहाँ मजाले फुलिरहेको छ यहाँनिर चाहिँ खोर्सानी छ कि कस्तो मजाको छ हेर्नु ल, कस्तो दामी फलेको छ खोर्सानी चाहिँ यहाँनिर। लु हेर्नु त, मजाले फलेको छ यहाँनिर खोर्सानी चाहिँ। ल एकछिन निक्लेर जाने। अर्किड भाइले रोपेको। मकै त भर्खर भाँच्दो रहेछ। मकै त भर्खर भाँच्दो रहेछ।
अहिले यहाँ झालीभित्र काँक्रा घाल्नु मैले पछाडि रोपेको थिएँ नि त।
दामी भएको छैन खोर्सानी?
खोर्सानी त माथि जान यो।
कहाँ जाउँ, यताबाट निक्लौँ। इस्कुस फल्दैछ। लु खोर्सानी यहाँ दामी भएको छ।
मचान लडिरहेको छ, मचान लडिरहेको छ, बस्यो।
कहाँ उयो?
दाना पनि देखिनु भयो, दाना दिएर आएको त।
म त बिहानै दिन्छु नि। काँक्रा फलिरहेको छ। काँक्रा कसले लान्छ? काँक्रा मरेछ काँक्रा, फल्नु चाहिँ फलेको छ है, फल्दै थिएछ नि।
के भयो न यो?
रुख टमाटर ड्याममै फलिरहेको छ। ए यहाँ दामी रहेछ नि त है। निबा काटिदिस् क्या, निबा काटिदिस् क्या
अब झाँडा चाहिएन नि त छिमेकी।
ए सिमीको लागि। हाम्रो त खोर्सानी खत्तम भयो त। यहाँ त हेर्नु त खोर्सानी हम्मी फलेको छ त्यस्तै है, दामी खोर्सानी बेच्दैछ।
अस्ति जेठदेखि बेचेको।
हाम्रो त छैन योपालि खोर्सानी। यहाँ चाहिँ 45देखि हामी आएकै छैनौँ। यहाँ चाहिँ हाम्रो बडाको स्मृति अस्ति हामीले बनाएको यो चाहिँ। सर्दी लाग्यो भने चाहिँ उकालो अलिकति हिँड्नु पनि गाह्रो लाग्दो रहेछ हौ, पुरा साह्रो पर्छ। यहाँनिर चाहिँ खोर्सानी हेर्नु ल कस्तो दामी भएको छ यहाँनिर।
खोर्सानी त खोर्सानी रहेछ नि, दामी आएको रहेछ है। अब चाहिँ फल्नु पनि सुरु भएको रहेछ, हाम्रो त छैन, मजाले आएको रहेछ यहाँनिर।
अझ माथि
साग ए यहाँ पनि छरेको रहेछ त अन्त।
दुई घर छ।
यहाँको नजारा यस्तो धुम्म लागिरहेछ पारी। हामी चाहिँ माथिनिर गएको, किन गएको भन्दाखेरि चाहिँ खोर्सानी हेर्नु गएको। रमित लाग्दो खोर्सानी, खोर्सानीको खेती हाम्रो भाइको। मेरो चाहिँ भएन योपालि। यहाँ चाहिँ एकदमै राम्रो हुन्छ नि त खोर्सानी। यहाँ चाहिँ के रोपेको? सिमी रोपेको रहेछ। यहाँ पनि रोपेको रहेछ सिमी, यहाँ पनि रोपेको रहेछ। ए पाल्की त पलाइ सकेछ त यहाँ त। पाल्की पलाइसकेछ है। ए पाल्की पनि नारायण आउँदैन आजकल त है च्याउ खोज्नु। च्याउ पनि भेट्छ यहाँ माथि चाहिँ। बी पनि फलिरहेको रहेछ त ड्याममै है। बी पनि फलिरहेको रहेछ ड्याममै यहाँनिर। एक्का पान्तासलाई काँक्रा टिपिरहेको छ। अस्ति म यहाँ आउँदा काँक्रा यो हरियो भर्खर भर्खर उयो थियो, फल्नु सुरु भएछ यो काँक्रा।
बाँदरले काँक्रा यसरी खान्छ।
काँक्रा खाइदिन्छ?
उयो हेर्न अन्त
ए हो त, बाँदरले कसले खाएको यो?
बाँदरले उयो हेर्नु खोडे
बाँदरले हो? यहाँ त काँक्रा खाएको यो बाँदरले यसरी खाँदो रहेछ। ऊ खोडे मुनि यहाँ परतिर यो सब काँक्रा उयो बाँदरले खाएको अरे।
खोडे खोडे
ऊ यहाँनिर हेर्नु त, ऊ यसरी खाएको छ, यसो बनाइदिएछ।
खोडे खोडे
ल खोर्सानी हेर्नु, ड्याम्मै फल्दो रहेछ खोर्सानी चाहिँ। कम्ती मजाले फल्दैन हाम्रोतिर, रोग लाग्छ, यहाँतिर चाहिँ रोग पनि लाग्दैन। यति मजाको खोर्सानी हुन्छ यहाँ त फलेको, यस्तो दामी फल्छ अन्त। ल खोर्सानी बारी गएको हामी, यहीँनिर खोर्सानी यस्तो दामी फलिरहेछ। आमामा निकै माथि आइपुगिसकेको छौँ हामी चाहिँ। ए बाँदरले पुरा मकैहरू पनि खाँदो रहेछ यहाँनिर।
यो यहाँ तलसम्म त टिप्नै परेन।
ए हो, मकै सकिदियो यहाँ पनि है। बाँदरले चाहिँ मकै यस्तो खान्छ अन्त कि हाम्रोतिर मात्रै भनेको त यहाँ पनि बाँदरले चाहिँ पुरै मकै खान्छ नि त। कता च्याउ कहाँ पलाउँछ? यहाँ च्याउ पलाउँदो रहेछ। यहाँ त पुरा च्याउ पो पाउँछ त। पहिला उहाँ कता पलाउँथ्यो है?
है यहाँतिर
राम्रो रहेछ खोर्सानी। च्याउ पलाउनु चाहिँ यहाँनिर च्याउको खानी भन्दा पनि हुन्छ पहिला चाहिँ है। बगाले अर्को एक्लै कम्ती पलाउँथेन यहाँ चाहिँ च्याउ। पहिला हामी सानोमा चाहिँ बगाले खोज्न आउँथ्यो यहाँनिर क्या, ड्याम्मै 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 बगाले च्याउ चाहिँ जहीँ तहीँ पलाउँथ्यो नि त यहाँ माथि उँभो। एक्लै च्याउहरू पनि पुरा पलाउँथ्यो यहाँनिर। ल यस्तो चाहिँ एक नजर ऊ त्यतातिर। यहाँ चाहिँ खोर्सानी बारी रहेछ नि त। ए राम्रो रहेछ, आमा माथिल्लो पनि दामी रहेछ खोर्सानी।
बाँदरले भन्छ दिएन त।
खोर्सानी हेर्नु नि कस्तो मजा खोर्सानी सी माथिल्लोमा हेर्नु त, हाम्रो त यस्तो भएन नि यहाँनिर कस्तो मजा खोर्सानी। हाम्रो चाहिँ यत्तिको भएन खोर्सानी, रोग लाग्यो है। यहाँ चाहिँ एकदमै दामी रहेछ खोर्सानी। के हो उ त्यो?
खोर्सानी
होइन फुल एमार्लिस हो, एमार्लिस रोपेको रहेछ त, ड्याम्मै रोपेको रहेछ।
ए हो
केन्ना पनि छ, ए केन्ना लिली पनि रोपेको रहेछ। एमार्लिस ड्याम्मै रोपेको रहेछ है। डेलिया पनि रोपेको रहेछ है। यो चाहिँ डेलिया कुन कलरको यो डेलिया? कि यहाँ पनि रहेछ, त्यहाँ चाहिँ केन्ना लिली। आम्मामा खोर्सानी खेती चाहिँ यहाँनिर राम्रो भएको रहेछ हौ। ए
अझ अस्ति बाँदरले नभचाइदिनु भने दामी घाँस सबै निकाल्दैन न मैले।
हेर्नु त, आम्मामा अग्लो अग्लो। खुल्लै बनाउनुपर्छ खोर्सानी, झारहरू पलाउनु दिनु हुँदैन अरे हौ। मजाको भएको रहेछ है खोर्सानी चाहिँ, दामी
हामी जस्तै अर्को छ नि त।
दामी भएको रहेछ खोर्सानी चाहिँ यहाँनिर। ल हाम्रो गाउँहरू यस्तो छ है। डेलिया क्या दामी कलरको रहेछ, भित्र गएछ नि त यहाँ, कस्तो मजाको कलर छ है। लु हेर्नु त, मिठो कलर डेलियाको। अब चाहिँ हामी खोर्सानी बारीबाट चाहिँ निक्लिँदैछौँ है।
बिउ फल्दै
बिँ चाहिँ खास छैन, अझै अगाडि फल्यो भने राम्रो हुन्छ नि है, दाम दामी पाउँछ।
फल्दै फल्दैन।
त्यही त।
पानी आउला जस्तो छ त आज है दिउँसो। ल निक्लेको अब हामी चाहिँ यहाँबाट ओह्रालै ओह्रालो तल जानुपर्छ हो। यहाँ पनि राम्रो रहेछ खोर्सानी। यहाँ टिपेको अस्ति पत्ला अस्ति ट्याम्मै फलिरहेको दिएको थियो नि।
बाँदरले भचाइदियो नि त।
बाँदर यहाँसम्म आउँछ है?
ऊ तलसम्म आएको थियो।
बाँदर हो र?
अन्त घरको उयो आँगनसम्म इस्कुस घारी क्या त्यहाँसम्म
अँ अन्त
खोर्सानी।
यहाँ पनि रहेछ खोर्सानी, मजाको रहेछ यहाँ पनि खोर्सानी।
यो चाहिँ अलिक पहेँलो हुँदैछ।
खोर्सानी बारी यो पनि राम्रो हो नि। हाम्रो त कहाँ यस्तो छ र अन्त, यतिको त दामी हो नि हौ, एक नम्बर भन्नुहोस्।
खोर्सानी
यहाँ पनि कहाँ के अरे मकैको घाँस अझै रहेछ यहाँनिर है। हाम्रो त छैन मकैको घाँस, सक्यो। यहाँ पनि नयाँ बोटो रहेछ।
15को छ म त रोप्दैछु, भदौमा रोप।
यी लसुन पनि रोप्ने बेला भएछ, लसुन पनि रोपिरहेको छ यहाँनिर भाइले। यसरी माथि माथि राख्नुपर्छ लसुन चाहिँ। ए लु, मैले त लसुन कहिले रोपेको छुइनँ नि त। कहाँ रोपेको कि? त्यहीँ चाहिँ रोपेको छुइनँ।
माथि माथि त अलिकति गाड्नु पऱ्यो नि भेट्नु त।
जरा चाहिँ है। लसुन पनि रोप्ने बेला भइसकेछ। दाना मागेको गाईले। ल हामी चाहिँ एक रन माथि माथि टुप्पोसम्मै पुगेर बारीमै खोर्सानीहरू हेरेर पनि घरमा पनि आइसक्यौँ। अब चाहिँ म चाहिँ घरमा जाने, घरमा फेरि कामहरू गर्नुपर्छ हो। ल अब चाहिँ म चाहिँ निक्लेको यहाँ भाइहरूकोबाट पनि है। घरमा गएर फेरि काम गर्नु ढिलो हुन्छ नि त। आज चाहिँ यहाँनिर अब धेरै भएको थियो नआएको नि, 45देखि चाहिँ म आएकै थिइनँ नि त। आएको एकछिन निक्लेको पनि है। माथि खोर्सानी बारी चाहिँ एकदमै दामी रहेछ नि त है। खोर्सानी बारी पनि घुमिरी आयो। हाम्रोतिर चाहिँ खोर्सानी भएन, यहाँ चाहिँ एकदमै राम्रो छ पहिल्यैदेखि नै। ल घर पनि आइपुगेँ म चाहिँ। अब चाहिँ टमाटरको उयस काट्नेले त कहाँ काटिन्छ अन्त? अर्को कैँची चाहिँ कहाँ पुऱ्यायो अस्ति अन्त? बाबाले कहाँ पर देख्छु भन्दै थियो अघि अस्ति।
कहिले?
जो पनि च्याउ लिएर आएछ रन्जुले। लु हेर्नु त, आमामा के हो च्याउ त डेली छ त अन्त। हँ
छेउ दामी छ है।
हिजो मात्रै पाएन है। आम्मा हो कस्तो मजाको, हिजो पाएन होइन।
हिजो पाएन।
लु हेर्नु त च्याउ, लु साथीहरू आज पनि पाएछ च्याउ। आम्मामा कालुङ्गे। ल बारीमा हिँडेको अब चाहिँ आज चाहिँ बारीमा सफा गरिराख्नुपर्ने छ। मुला छर्ने बेला पनि भयो नि त अब। अनि मुला छर्नुको लागि चाहिँ जग्गाहरू सबै सफा गरिराख्यो। त्यहाँदेखि मल बोक्यो है। मल बोकेर त्यहाँदेखि चाहिँ मुला छर्नुपर्छ। मुला छर्नुको लागि जग्गा चाहिँ सफा बनाइराख्नुपर्छ नि त। आज चाहिँ हामी बुढाबुढी भएर चाहिँ यहाँनिर सफा गरेर है मुला छरिदिउँ भनेको। मुला छर्नुको लागि चाहिँ सबै अस्ति
खोर्सानी चाहिँ रोपिँदैन अर्को पालिदेखि। यहाँ हेरिहाल्नु कोही ऊ त्यहाँ पनि एउटा भेटिहालेछ।
त्यहाँ पनि भेट्दैछ रोक। यहाँ चाहिँ अस्ति हामी टमाटर रोपेको छ नि त है। यहाँ चाहिँ टमाटर रोपेकोमा चाहिँ सबै सफा गरेर चाहिँ हामी फेरि मुला छर्ने यहाँनिर। यो घाँस चाहिँ टाकटुक फाँडेर सफा गरेर चाहिँ रेडी गरेर चाहिँ त्यहाँदेखि चाहिँ मुला छर्नुपर्छ यहाँ फेरि।
मुला सिमीको बिउ पनि छ त
सिमी त उयो तल्लोमा रोपिदिनुपर्छ ल है।
किचनबारीमा।
अस्ति अलिक कुप्रेको सिमीको बिउ पनि छ।
ठुलो फुल्ने रहेछ।
ल रमबेडा बारी सफा गर्दै गर्दै यहाँ चाहिँ अब ठट्टै मुला छरिदिनुपर्छ। त्यो चाहिँ घाँस लानुपर्छ, यो चाहिँ फ्याँकिदिनुपर्छ। यो हिलो घाँस छेर्छ गाईले। ल सफा गरेर पनि सक्नु आँट्यो हामीले, अब यति मात्रै रहेछ। ल म चाहिँ गरम भएर एकछिन बिसाएको है। आम्मामा पसिना पसिना भयो नि त। ल फाँडेर पनि रेडी भयो हाम्रो चाहिँ बारी। अब चाहिँ के गर्नुपर्छ भने मल बोक्नुपर्छ। मल बोकेर चाहिँ रोप्नु पऱ्यो नि त। कति पाएँ अदुवा निकालेर रन्जुले चाहिँ यहाँनिर खानुको लागि माउ अदुवा अलिअलि रहेको थिएछ नि त। खै ए दामी रहेछ त अदुवा त अन्त है, राम्रो रहेछ त। इस मजाको थिएछ नि माउ अदुवा यहाँनिर, राम्रो थिएछ त है। माथिको पनि लानुपर्छ।
जाउँ।
त्यही त यहाँ छोडिएको छ त।
खोर्सानी राम्रो पाकेछ
के पनि लैजाउँ न।
अदुवा त
अदुवाले त टाटा बाई बाई भनेपछि।
ठुलो खोर्सानी पहिला।
यो झ्याङ अस्ति भाँचिन अझै कस्तो फल्थ्यो है।
लु कतिको एक पाटे भयो अरे हो। मलाई यहाँनिर भिडियो हेर्ने भाइले आज खोर्सानी भन्नुहुँदै थियो, हाम्रो त एउटा झ्यान छ अहिले त, हाम्रो भिडियो हेर्नुहुन्छ अरे हो।
अन्त भ्लगमा देखेको भन्दै थियो, छैन पुरानो झ्याङ। हामी यसरी सिला गर्दैछौँ अहिले।
ऊ त्यहाँ पनि छ। अस्ति नै छोडिएछ नि, अस्ति अदुवा चाहिँ हाम्रो
छोडेर कत्रो कत्रो पन्ना छोडेको
त्यही त छोडेछ, तिमीले उठाएको होइन, छोडिपठाएछ नि।
यहाँनिर। ए खनेर राखेकै हो।
बच्चा पलाएछ फेरि यहाँ। बिउ त त्यसो भने